सबैमा नमस्ते। हामी अहिले रसुवा भन्सार कार्यालय टिमुरे रसुवा गढीमा छौँ। हामी चाहिँ टोयोटा नेपाल एलिट एक्सप्लोरर्स अन्तर्गत हामी कैलाश मानसरोवरको यात्रामा जाँदैछौँ र यो अहिले हामी भन्सारमा छौँ। यो चाहिँ नेपाल र चिनको बोर्डर पुलमा छौँ हामी र यहाँको वरिपरि तिनतिरबाट पहाड छ र यो पारिपट्टिको भाग चाइनाको भाग रहेको छ। र हामी चाहिँ टोयोटाका गाडीहरू 19वटा गाडी लिएर मानसरोवर, कैलाश मानसरोवर जाँदैछौँ।
अब यो टोयोटा नेपाल एलिट एक्सप्लोरर क्लबको चाहिँ हामी सबै आज नेपालको सिमानाबाट चाहिँ अब चाइनामा हामी जाँदैछौँ। We entering Kerung. We've got tremendous support from all the Nepalese security forces र हाम्रो टिम हाई स्पिडमा छ र we all having a great time.
अहिले हामी काठमाडौँबाट आएर केरुङबाट मानसरोवरको यात्रामा जाँदैछौँ। पहिलोचोटि नेपालबाट यत्रो धेरै गाडीहरू आफ्नै गाडीमा मानसरोवरसम्म यात्रा गर्ने एउटा जुन हामीलाई सहुलियत दिएको छ, फेसिलिटी दिएको छ आफ्नै गाडीमा, यो पहिलो हिस्टोरिक पनि हो।
सर, हजुरलाई कस्तो लागिरहेछ आज?
एकदम एकदम रमाइलो लागिरहेछ सर।
भयङ्कर।
भयङ्कर सर। हामी चितवन र भक्तपुर मिलेर चाहिँ नि हामी आज चाइना जाँदैछौँ।
हजुर।
हामी केरुङबाट सर ड्राइभ गर्दै 80-100को स्पिडमा होइन, अब सिगाची पुग्दैछौँ।
यस।
अलिअलि अल्टिच्युड फिल चाहिँ भइरहेछ, तर अलिक घाम भएको भएर मजा भइरहेछ। तर लेक हेरौँ न सर, निलो छ यार। पोखरामा नि फेउताल छ, बेगनासताल छ, काश यस्तै निलो निलो भयो भन्थ्यो। रारा यस्तै निलो छ है। What a great weather, great pleasure, great mountain. Thanks to Toyota.
Thank you.
Now you can see the Mount Everest.
Mount Everest?
Yeah, this is the Mount Everest.
Okay.
First one is Makalu, Mount Everest, and Cho Oyu mountain is there. So this is Tingri area.
Tingri area?
Yeah, Tingri. Tingri is same. It's similar like Ladakh.
Ladakh.
Yeah, similar like Ladakh.
Ladakh. Oh.
Yeah.
Similar.
Yeah.
Okay.
So this is the highest point for us.
सम्पूर्ण हाम्रो ट्राभलर साथीहरू खाना खाँदै हुनुहुन्छ। ल, भेरी गुड। जुन ठाउँमा बसेर खाना खाँदैछौँ यहाँको अवस्था, यहाँ नजिक कुनै गाउँ बस्ती या सहर बजार कुनै छैन। हामी एकदमै सुनसान ठाउँमा आएर हामी चाहिँ खानाको तयारी गरिरहेका छौँ। हामी सुरुङ मार्गमा छौँ है।
हेलो, नमस्ते। हामी ब्रह्मपुत्र नदीको किनारमा छौँ। यो नदी चाहिँ हाम्रो नेपालको उत्तर सिमानाबाट बग्दै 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 अरुणाचल प्रदेशमा पुग्छ।
ब्रह्मपुत्र नदीको हामी चाहिँ अहिले दृश्य अवलोकन गरिरहेका छौँ र हामी अहिले पानी पनि चलाइरहेका छौँ। धेरै चिसो छ यो हिमालबाट आएको हुनाले। हेलो, अहिले हामी चीनको प्रयाङ भन्ने ठाउँमा छौँ। यो कैलाश मानसरोवरको नजिक छ। रातिको 8 बजेर 3 मिनट भयो अहिले ठ्याक्कै। र रातिको 8 बजेर 3 मिनट जाँदाखेरि हामी डिनर खाने तयारीमा छौँ। र डिनर खाने तयारी गर्दै गर्दा बाहिरको अवस्था चाहिँ झलमल्ल घाम लागेर उज्यालो छ। यो नेपालमा भए सायद 6 बज्न पनि बाँकी नै होला। र अहिलेको घामको अवस्था हेर्न सकिन्छ। यहाँ रोड टल्केर हेरिन सक्नु छ। हामी सबै डिनरको लागि तयार छौँ। डिनर रेडी भइसकेको छ हाम्रो चाइनिज रेस्टुरेन्टमा। र यो चाहिँ प्रयाङ सिटी हो। अहिले हामी मानसरोवर लेकको बाहिर फ्रन्टमा इन्ट्री पोइन्टमा छौँ र यहाँ अत्यन्तै हिउँको परिरहेको छ। र हामी सुरज वैद्यजी के भन्दै हुनुहुन्छ त्यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ र हाम्रो सम्पूर्ण गाडीहरू यहाँनिर लाइन लगाएर राखेका छौँ। र हामी यहाँ अहिले 12 बजेर 13 मिनट को आसपासमा हामी यहाँ छौँ। अहिलेको अवस्था देख्न सक्नुहुन्छ। हामी लगभग यहाँ हाम्रो टोलीको 22वटा गाडी यहाँ मौजुद छ। हामी अब ताल एकचोटि हामी चाहिँ नि भिजिट गर्छौँ, आफ्नो श्रद्धा अर्पण गर्छौँ र अनि आएर हाम्रो लन्च टाइम हुँदैछ।
म राजबाबु श्रेष्ठ। अहिले चाहिँ हामी मानसरोवरमा चाहिँ तालमा सरोवरमा चाहिँ आइपुगेका छौँ र यसको महिमा कैलाश मानसरोवर, कैलाश पर्वत हाम्रो भगवान् शिवको उत्पत्तिको स्थल हो, जहाँ चाहिँ हामी भगवान् शिवलाई चाहिँ प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने अवस्था यहाँ आउँछ। र यो हाम्रो धर्ममा, कुनै पनि धर्ममा, हिन्दू, बौद्ध, बोन लगायत सबै धर्ममा चाहिँ अल्टिमेट चाहिँ तीर्थस्थल भनेको नै कैलाश मानसरोवर हो यहाँ चाहिँ।
शंभु समाए, हर हर गंगे नमः शिवाय, गंगा जहाँ वहाँ शम्भु समाए, गंगा की धारा शिव शिव गाए, गंगा जहाँ वहाँ शम्भु समाए। महाकुंभ में डुबकी लगा महादेव जी मिल जाएंगे। हर हर गंगे नमः शिवाय, गंगा जहाँ वहाँ शम्भु समाए। महाकुंभ में डुबकी लगा महादेव जी मिल जाए।
अनि कस्तो लाग्यो मानसरोवर?
ए मानसरोवर एकदम राम्रो लाग्यो। यहाँ बल्ल बल्ल आइया छ, रमाइलो भएको छ।
पहिला पनि आउनुभएको थियो?
छैन, अहिले फर्स्ट टाइम।
पहिलोचोटि है। भगवान् शिवजीको दर्शन पाइयो?
शिवजीको दर्शन पाइयो, रमाइलो भइरहेछ।
अनि के भन्नुहुन्छ त अरूलाई?
अरूलाई पनि अब एकचोटि चाहिँ यहाँ आउनु पर्यो, रमाइलो रहेछ।
हामी परमाधिपति महादेवको
कैलाशपति
वासस्थान कैलाशपति महादेवको थान मानसरोवरमा कैलाशपतिको दर्शन गर्न आएका छौँ।
गरियो,
गरियो, पवित्र भइयो, एकदमै रोमान्टिक।
कस्तो लाग्यो?
यो जीवनमा पुग्न नसकिने ठाउँमा आइयो, एकदम खुसी भयो।
हामी अहिले मानसरोवरमा छौँ। यो अति नै पवित्र तीर्थस्थल हो। जैन, बोनपोज, हिन्दुज र सम्पूर्ण ओम अनुयायीहरूले मान्ने अन्तिम तीर्थस्थल यो मानिन्छ। मानसरोवर यो चाहिँ टिबेटको सबैभन्दा ठुलो एउटा फ्रेस वाटर लेक हो र यसको सोर्स चाहिँ गुर्लामानदाता हिमाल हो भने यो ठाउँमा भन्छन् लाइफमा एकचोटि, जीवनमा एकचोटि दर्शन गर्न, स्नान गर्न पुग्नु भन्छन्।
अहिले चाहिँ हामी कैलाश मानसरोवर तालको नजिकै छौँ र हाम्रो यो योजना चाहिँ झन्डै नै 2-3 वर्ष अगाडिदेखिकै हो र 1 वर्ष अगाडिदेखि चाहिँ यसमा हामीले चाहिँ लागेका थियौँ र अहिले चाहिँ जुन कुरा चाहिँ हाम्रो सक्सेस भएको छ र हामी चाहिँ अहिले सबै पर्मिटहरू बनाएर चाहिँ कैलाश मानसरोवर आएको। हामी चाहिँ केरुङ बोर्डर हुँदै त्यसपछि उल्टो बाटो हामी सिगाचेसम्म पनि गयौँ, जुन चाहिँ लाइसेन्स लिन र गाडीको नम्बर लिनलाई। त्यहाँदेखिको आउँदा आउँदा आउँदाखेरि चाहिँ हामी आज चाहिँ सातौँ दिनमा चाहिँ मानसरोवर ताल आइपुगेका छौँ र हाम्रो 61 जनामा चाहिँ एकजना चाहिँ अलिक सन्चो नभएर काठमाडौँ फर्किनु भयो र 60 जना चाहिँ हामी यहाँ अहिले आएर दर्शन गरेर पानीमा नुहाएर जल बोकेर त्यसपछि हामीले खाजा पनि खायौँ। यहाँनिर बिहानदेखि भोकै पनि थियो र 2 बजे सबै काम सिधेर चाहिँ हामीले खाजा खायौँ।
There we saw the one monastery. This monastery is called the Silung. Silung. The name of this mountain, the monastery is Silung. So this is Trupku Monastery. So little bit go on, they have another monastery. This is we cannot to see because the another way is Guzul Gomba. And tonight, which is where stay in Chu Gomba. They have one monastery in the mountain. It's called Chu Gomba. Also, they have one Gomba here. It's called Bon Gomba. Bon. Because where the Buddhism, no, we saw that many people doing the clockwise. Bon people going to anti-clockwise. Yeah. And this Manasarovar, first the people who come to here, you are just dipping there, you know, the Hinduism, they are dipping. But Buddhism, we are never going to dip. We take the water and get blessing like this for Buddhism.
र मानसरोवर दर्शन पछाडि हामी राक्षस ताल जाँदैछौँ र राक्षस ताल जाने क्रममा बाटोमा देखिएको हाम्रो नेपालको हुम्ला सिमीकोट र चीनको मानसरोवर इलाका छुट्याउने हिमाल, यो नै हाम्रो सिमाना रहेको छ। अत्यन्तै मनमोहक दृश्य छ यहाँ।
लेकमा छौँ जसलाई डेमोन्स लेक पनि भनिन्छ। एक तर्फ मानसरोवर छ भने अर्को तर्फ चाहिँ यो रावण लेक छ। देवताहरूलाई कम्प्लिमेन्ट गर्न दानव प्रवृत्तिको विकास भएको ठाउँ, डेमोन सिभिलाइजेसनको डेभलप भएको ठाउँको रूपमा यसलाई एन्थ्रोपोलोजीले मानिएको छ। यो रावण राक्षस तालतिर फर्किएर संसारमा राक्षस प्रवृत्ति शान्त रहोस्, हामीभित्रको राक्षस प्रवृत्ति शान्त रहोस् भनेर प्रार्थना गर्ने प्रचलनहरू छन्।
Start by having breakfast here at 7:30. We will have breakfast at 7:30 because now we've squeezed, right? This is important, please important. If we had one extra day, we could have done this more relaxed. We don't have one extra day, so we're squeezing in the program a little bit. So we will leave the hotel at 8 o'clock. And remember where we were in that little walk in the room area? We plan to do a little bit of meditation, a little bit of spiritual discussion, and maybe some yoga if possible. Right? So we will spend about an hour there. So tomorrow is going, and after we finish that, then
Mansarovar स्थित मानसरोवर हट स्प्रिङ होटलमा जहाँ हामी आज रातभर बस्यौँ। राति अत्याधिक स्नोफल भएको छ र हाम्रो गाडीहरूको अवस्था अहिले यस्तो देख्न सकिन्छ। हिउँले हाम्रो गाडीहरू ढाकिएका छन्। कालो गाडी त झन् पुरै ढाकिँदो रहेछ। यो गाडीको त स्वरूपै पुरै हिउँले ढाकिएको छ। त्यस्तै अब हाम्रो गाडीहरू यतापट्टि छ। यो आसपास पुरै क्षेत्र सेतम्मे हिउँ भएको छ। पुरा हिउँ पुरै सेतम्मे भएको छ पाखाहरू। ल हाम्रो गाडी 8778, हाम्रो गाडीको अवस्था त झनै ओहो हो हो। ल ओके।
सम्पूर्ण देवताको पनि देवता होइन। ओम भनेपछि ब्रह्मा विष्णु महेश्वरमा सबैभन्दा ठुलो महेश्वरै भन्छ होइन त। सो महेश्वर शिवको स्थानमा हामी पवित्र स्थानमा आएको छौँ। शिवबाट हामीले धेरै प्रेरणा, धेरै शक्ति, ठुलो एउटा चाहिँ इनर्जी हामीले प्राप्त गर्न सक्छौँ। यहाँ आउँदाखेरि एकदम आत्मविभोर पनि हुन्छ र सम्पूर्ण कुरा चिन्ता, रोग, त्याग सबै त्यागेर, आफ्नो मोह माया त्यागेर यहाँ आएर एकदम एक चित्त भएर भगवान्सँग लीन हुने एउटा मौका हामीले पाएका छौँ।
हामी विज्ञानमा बाँच्दाखेरि हामी विज्ञानको पूर्वजलाई बिर्सिन्छौँ। हामी विज्ञानमा बाँच्दाखेरि पानी, हिमाल, शक्ति केन्द्रहरू सबै बिर्सेका हुन्छौँ। अहिले हामी त्यसको फेरि याद गर्दैछौँ। यहाँ हेर्नुहोस् त, एका त राक्षस ताल छ जहाँ तपाईँको जीवन नै छैन होइन, कुनै किटा पतङ्गा पनि बस्न सक्दैन। एकातिर मानसरोवर छ। अब दुवैको तपाईँको सृष्टि कहाँबाट भएको छ? कैलाशबाट भएको छ होइन।
मलाई के लाग्छ भने we lost people के, कहिलेकाहीँ आफैले आफैले खोज्नु पनि पर्छ र आफूले आफैलाई बुझ्नु पनि पर्छ। तर यस्तो पवित्र ठाउँमा आउँदाखेरि चाहिँ एउटा मौका हामीले पाएका छौँ कि हामीले आफ्नो इनर सोललाई जगाउनु भन्ने चिज हामीले पाएका छौँ जस्तो लाग्छ। त्यसले गर्दा साथीहरूसँग रमाएको छौँ, हामी साथीहरूसँग मिल्न सकिरहेछौँ।
मानसरोवरको काखैमा छौँ। अत्यन्तै अत्यन्तै रमाइलो छ यहाँ। अत्यन्तै यो के भन्ने हाम्रो पृथ्वी जगतको सबैभन्दा हिन्दू धर्मको सबैभन्दा ठुलो ठाउँ कैलाश भगवानको पासमा छौँ हामी। र हामीले हिन्दू धर्ममा सुन्दै आएको मानसरोवर, कैलाश पर्वत, हिमाञ्चल हिमालय पर्वत, यी सम्पूर्ण कुराहरू एकै ठाउँमा यहाँनिर लहरै मिलेर बस्नु भएको छ। एकातिर कैलाश पर्वत हामी देख्न सकिन्छ भने एकतिर मानसरोवर देख्न सकिन्छ, जहाँ जीवन छ, जगत छ। यहीँ छ राक्षस ताल, यसको देब्रेपट्टि छ र त्यहाँ जीवन पनि छैन भन्ने एउटा आख्यान रहेछ। चाहिँ सुन्दै आएको कथाहरूमा हामीले आज फिजिकल्ली नै हामीले चाहिँ नि आएर यहाँको पानीमा नुहायौँ, यहाँको जल स्नान गऱ्यौँ र यो जीवन हाम्रो चाहिँ नि हामीले एकपटक आउनै पर्ने ठाउँमा हामी चाहिँ नि आइपुगेका छौँ। र सम्पूर्ण हामी हिन्दू धर्म मान्नेहरू यहाँ आउन त हिन्दू धर्म, जैन धर्म, बोन सबै आउँदा रहेछन्, बुद्ध धर्मवालाहरू पनि आउने रहेछन्। यहाँ सबैको आस्थाको केन्द्र रहेछ। तथापि अब हामी चाहिँ हिन्दू धर्म भए हुनाले हाम्रो चाहिँ नि एउटा कैलाश पर्वत मानसरोवर भनेपछि अत्यन्तै महत्त्व राख्ने ठाउँ हो। सबैले एकचोटि भिजिट गर्नुपर्ने रहेछ। यहाँको दृश्यावलोकनदेखि लिएर यहाँको धार्मिक आस्थासँग सम्बन्धित कुराहरू सम्पूर्ण एकै ठाउँमा मिट हुने रहेछ। यो सम्पूर्णलाई यहाँ आउन हुन र भेट्न पनि अनुरोध गर्दछु।
So this is, which is in your language is say Yamadua. So this is Yamadua. So Yamadua or what? This is Yamadua, yeah.
मृत्युको देवताको द्वार है, ढोका। अनि यसरी विश्वास गरिन्छ पाण्डव युधिष्ठिर र चाहिँ यमराजको यहाँ संवाद भएको थियो जब युधिष्ठिर स्वर्ग सशरीर आइरहनु भएको थियो र यहाँ संवाद भएको थियो भन्ने विश्वास छ। अर्को चाहिँ यो ठाउँबाट हामी कैलाशको प्रदक्षिणा सुरु गर्छौँ र के मानिन्छ भने यमराजको द्वारबाट, किनभने कैलाश पर्वत भनेका विभिन्न शक्तिहरूसँग चाहिँ रिलेटेड भएकाले राम्रा र नराम्रा सबै शक्तिहरूसँग र हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पनि पर्न सक्छ भन्ने भनाइ छ। र यमराजको द्वारबाट यदि हामीले पास भएर जब मृत्युको द्वार ढोकाबाटै छिरिसकेपछि अब के को डर, अब हामी डर भयबाट मुक्त भएर कैलाशको प्रदक्षिणा गर्न पाउँछौँ र सक्छौँ भन्ने मान्यताका साथ हामी यो द्वारबाट प्रदक्षिणा गरेर पहिले यसलाई तीनचोटि घुमेर अनि यही ढोकाबाट छिरेर हामी कैलाशको यात्रा सुरु गर्ने गर्दछौँ। यसलाई तीनचोटि प्रदक्षिणा गर्ने, एकचोटि साष्टाङ्ग गर्ने, यो ढोकाबाट छिरेर अनि हामी यात्रा अगाडि बढाउने चलन छ।
Yeah.
आज हामी के गरौँ भने प्रदक्षिणा गरौँ, ढोकाबाट छिरौँ अनि निक्लिएर आफ्नो आफ्नो गाडीमा बसेर फेरि हामी अगाडि जान्छौँ है।
आज हामी कैलाश पर्वतको काखैमा छौँ। हामी हाम्रो सामुन्ने कैलाश पर्वत देखिरहेका छौँ। त्यस्तै दाहिनेपट्टि साइडमा अष्ट पर्वत पनि देखिरहेका छौँ र तल नन्दी पर्वत पनि देखिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा यो कैलाश पर्वतको चरण कमलमा छौँ। हामीले आज भाग्यमानी महसुस पनि गर्नुपर्छ, किनभने वेदर अहिले मात्रै अलिकति ढाकिएको जस्तो भएको छ। हामी आउँदाखेरिसम्म यो वेदर एकदमै खुल्ला थियो। हामीले स्पष्ट रूपमा फोटोहरू खिचेका छौँ। यो ट्रिप अब हाम्रो गन्तव्य पुरा भएको छ। हामीले गन्तव्य पुरा गरेका छौँ र हामी एकदमै भाग्यमानी छौँ। हामीलाई बाटोमा कुनै बाधा व्यवधान अवरोध नभइकन इन्जोय गर्दै आएका छौँ।
ठिकै छ। कफी ठिक छ म्याम।